चाहिँ सबै खुलाएको छैन होइन।
हत्याकाण्ड।
तर कुरा के भनेको छ भने अहिलेसम्म चाहिँ उसले हप्काइराख्ने पेलिराख्ने, त्यस कारणले एकचोटि असारमै त्यो खड्गेको छोरा र त्यो अहिलेको लोके भन्नेले तपाईँको चाहिँ मारौँ क्या हो यो बुढोलाई भनेर असारमा एकचोटि सल्लाह गरेको थियो।
हजुर। ए हजुर हजुर
अनि त्यतिखेर चाहिँ नि त्यसै त्यसै भयो। अनि चाहिँ नि यो मार्नुभन्दा अघिल्लो दिन मिटिङ बसे यिनीहरू,
हजुर।
ल अब सिद्ध्याउनु पर्छ भनेर।
ए यिनीहरूले।
अनि चाहिँ उतैबाट फर्किँदा मेलोबाट फर्किँदा सिद्ध्याउँ कि भन्ने पनि कुरा गरेको।
हजुर
अनि त्यही खड्गे भन्नेले चाहिँ होइन म भोलि बिहानै पठाइदिन्छु, तिमीहरू रेडी हुनु, म जान्छु र बुढालाई पठाइदिन्छु, आयो भने ती बजाउनु पर्छ भनेर सल्लाह गरे।
हजुर। हो, यो घटना कुनै फिल्मी घटनाभन्दा कम छैन। रहस्यमय जुन खालको एउटा जादुमय तरिकाका हत्यारा र अपराधीहरूले जसरी एकदमै निर्ममतापूर्वक हत्या गरेका छन्। के लोकबहादुर भनिने उहाँले इकार लगाएर लोके भन्नुभयो र यो लोकबहादुर नै रहेछ त? होइन रहेछ, रणबहादुर झन् खतरनाक योजनाकार उहिले मिटिङ गरेर समाप्त पार्छु भनेका रहेछन्। त्यस कारणले गर्दाखेरि अपराधीको पाप काहीँ छोक्दैन, लिप्दैन, लुक्दैन भन्ने कुरा प्रमाणित भएको छ। यो जघन्य अपराध भो, हिंसा भो, रक्तरञ्जित परिवेश भो। एक हिसाबले भन्नुपर्दाखेरि यो अत्यन्तै क्रूर अमानवीय नरपिशाच जल्लादहरूले सङ्खुवासभामा आफ्नो एकै वंशका मान्छेहरूलाई रात दरबार हत्याकाण्डभन्दा पनि विभत्स तरिकाले काटी काटी दाउराले हानी हानी छुरी चलाएर त्यस ढङ्गले हत्या गरेका छन्। अब रहस्यको गुदी सुल्झिएको छ र वास्तवमा भन्ने हो भने अपराधी अब कानुनको कठघरामा आइसकेको छ। मेयर साहब, अहिले हामी यहाँ अनुप गोल्डन टिभीको अनुपजी लगायत तिन चारवटा मिडियाबाट एकसाथ यहाँहरूलाई साथीहरूले सुनिरहनु भएको छ। हामी औपचारिकतामा जाउँ। खास गरी आज सङ्खुवासभाको घटनाले फेरि नयाँ मोड लियो, केही मानिसहरू गिरफ्तार भए भन्ने छ, यसको बारेमा केही प्रश्न पार्दैनौँ न। यहाँ मादी नगरपालिकाको मेयर हुनुहुन्छ, जिम्मेवार व्यक्तित्व। हजुर
होइन अहिले त म पनि काठमाडौँमै छु पुण्यजी होइन।
हजुर
मैले त त्यहाँ पुलिसहरूबाटै लिने हो सूचना।
हजुर
अब सूचना के छ भने अब अलिकति सुन्ने चाहिँ ढङ्गले भएको भन्ने चाहिँ नि त्यहाँ बयानहरू भएछ।
हजुर हजुर
अनि बयान भइसकेपछि अनि चाहिँ नि अरूलाई नै लगेको होइन।
हजुर। जस्तो उनको काका पक्राउ परेको भन्ने कुरा छ लोकबहादुरको,
हो
के हो त्यो घटना त बडो रहस्यमय बन्यो, के रहेछ यहाँले प्रहरीबाट?
काकाले चाहिँ कुरा के रहेछ भने
हजुर
अब अलिकति अब पैसावाला पऱ्यो त्यो तेज कुमार होइन,
हो
उनीहरू अलिक कमजोर परे।
हजुर
अनि चाहिँ नि यसो हप्काइ पनि राख्ने बेला बेला अब पैसा हुने मान्छेको अलिक ठुलो कुरै भयो होला होइन।
हजुर हजुर
अनि अब त्यो जुन काकाको छोरा पनि खड्ग भन्छ होइन,
हजुर हजुर
उसको छोरा जेठो र लोकेले चाहिँ असारकै एकचोटि बुढोलाई मारिदिउँ क्या हो भन्ने सल्लाह गरेको थियो।
हजुर
अनि घटना हुनुभन्दा अगाडि चाहिँ अनि उनीहरू सल्लाह गरे बाउ छोरा सबैले होइन,
हजुर
सल्लाह गरेर ल अब भोलि जोडमेल गर्ने कुरा पनि छ, त्यो जोड्ने म बिहानै गएर चाहिँ खाना खाउँछु, तिमीहरूले बजाउनु पर्यो बजाउने भनेर त्यही खड्गेले लगाएको थियो।
हजुर हजुर हजुर
अनि लगाइसकेपछि खड्गेको जेठो छोरो पनि लोकेकोमा गयो तल घरमा।
हजुर
अनि चाहिँ खड्गे चाहिँ तेजेकोमा गयो।
हजुर
तेजे चाहिँ है कति ढिलो उठेको हौ, खेत गोड्नु जानुपर्ने टाढो खोलापारी बेलुकै आउनुपर्छ भन्यो अरे।
हजुर।
अनि भनेर अनि त्यो लोके पनि ढिलो उठ्छ, त्यो आफै गएर भन है भनेर खड्गे।
कृपया एकाउन्ट रिचार्ज गर्न 1 डायल गर्नु।
अब के गरौँ, केही उपाय भएन। रिचार्ज कार्ड छ? हजुर मेयर साहब,
हजुर हजुर पुण्य
ठ्याक्कै यो हजुरसँग अहिले कुराकानी हुँदाहुँदै काटियो। अनि त्यो घटनाक्रम चाहिँ के भइरहेको रहेछ?
अब घटना त्यसरी घटेको होइन, घटेपछि अनि चाहिँ नि त्यसमा संलग्नहरू चाहिँ सबैलाई चाहिँ नि समायो।
ए सबैलाई समायो।
अब
अनि खास गरी यसको योजनाकार को रहेछ?
खड्ग उसको काका भन्ने आएको छ होइन।
हजुर।
अब अझै पनि अब बयान त जारी नै छ, अब अझै पनि हुनसक्छ। आज पनि दुईजना मान्छे फेरि लगेको छ,
हजुर।
अनि अब उनीहरूलाई पनि सोधपुछ हुन्छ।
उसको काकाले चाहिँ योजना बनाएको। काका कहाँबाट गिरफ्तार भए?
हजुर,
काका चाहिँ कहाँबाट गिरफ्तार भएछन्?
घरैबाट।
ए घरैबाट। भनेपछि पुलिसले एउटा ठुलै प्रमाणको आधारमा गिरफ्तार गर्यो।
यो त तपाईँको चाहिँ नि जब चाहिँ नि कस्तो भने एउटा मोबाइल हराएको थियो कि मेन
हो।
एउटा मोबाइल हराएको थियो। मोबाइल चाहिँ अनि अब मोबाइल अफ थियो क्या, अफ हुँदाखेरि थाहा हुँदैन।
हजुर।
अब यो अन भएपछि थाहा हुँदो रहेछ नि त मोबाइल त कहाँ छ भन्ने।
हो।
अनि अन कतिखेर हुन्छ भनेर पुलिस खास त्यहाँ पर्खेर बसेको त्यो मोबाइलबाट केही आउँछ कि भनेर होइन।
हजुर। हो।
अनि मोबाइल चाहिँ त्यो जुन लोकेको भाइले चाहिँ नि ल्याएको रहेछ क्या, घरैबाट ल्याएको रहेछ, अफ गरेर त्यो राखेको रहेछ कता ढुङ्गा मुनि।
हजुर।
कसको मिलेमतो?
अनि बजियाले अब गइगयो भनेर खोलेछ कि, खोलेपछि अनि चाहिँ नि भ्याटो समातेको पुलिसले।
कसको मिलेमतोमा घटना घटेको?
यो कसको मिलेमतोमा घटना घटेको भन्ने छ यो संखुवासभा घटना?
अब आजको मितिसम्म प्रहरीहरूको चाहिँ भनाइअनुसार चाहिँ खड्ग है
भनेपछि मेयर साहब यो खड्ग भन्ने जो हो, यो खड्ग भने चाहिँ को हो खास?
लोकेको आफ्नो कान्छा काका
मेयर साहब यो कान्छो काका भनेको मतलब अब म घटनाक्रममा गएँ, जो मृतक हुनुहुन्छ उहाँको ऊ भाइ
भाइ पऱ्यो हो।
पर्यो भनेपछि यो ढङ्गको ठुलो षड्यन्त्र सहितको रक्तपात भयो। खास गरी यो खड्ग भन्नेले जसरी योजना बनाएर गरे यसको कारण चाहिँ के होला त मेयर साहब?
अब कारण चाहिँ सबै खुलाएको छैन होइन।
हत्याकाण्ड।
तर कुरा के भनेको छ भने अहिलेसम्म चाहिँ उसले हप्काइराख्ने पेलिराख्ने, त्यस कारणले एकचोटि असारमै त्यो खड्गेको छोरा र त्यो अहिलेको लोके भन्नेले तपाईँको चाहिँ मारौँ क्या हो यो बुढोलाई भनेर असारमा एकचोटि सल्लाह गरेको थियो।
हजुर। ए हजुर हजुर
अनि त्यतिखेर चाहिँ नि त्यसै त्यसै भयो। अनि चाहिँ नि यो मार्नुभन्दा अघिल्लो दिन मिटिङ बसे यिनीहरू,
हजुर।
ल अब सिद्ध्याउनु पर्छ भनेर।
ए यिनीहरूले
अनि चाहिँ उतैबाट फर्किँदा मेलोबाट फर्किँदा सिद्ध्याउँ कि भन्ने पनि कुरा गरेको।
हजुर
अनि त्यही खड्गे भन्नेले चाहिँ होइन म भोलि बिहानै पठाइदिन्छु, तिमीहरू रेडी हुनु, म जान्छु र बुढालाई पठाइदिन्छु, आयो भने ती बजाउनु पर्छ भनेर सल्लाह गरे।
हजुर। हो
सल्लाह गरेपछि चाहिँ नि खड्गे बिहानै उठ्यो, तेजे उठ्नुभन्दा अगाडि।
हो।
अनि तेजेकोमा गएर अनि कहाँ तिमीहरू अहिलेसम्म नउठेको, खोलापारी धान गोड्नु जानुपर्ने छ, छिटो छिटो गर्नु पर्यो, भरे नि छिटै फर्किनुपर्छ, टाढोको मेलो, अब त्यो लोके भन्ने चाहिँ उठ्दैन, त्यसलाई नि गएर उठाऊ हौ दाइ छिटो भनेर भनेछ खड्गेले। खड्गे त्यति भनेर फर्क्यो घर। अब हो न हो चाहिँ नि तेज कुमार चाहिँ नि अनि लोकेकोमा आयो, केटाहरू त्यहाँ छँदै थियो उठिरहेकै। अनि हाउ केटाहरूलाई छिटो गरेर जानुपर्छ, छिटै आउनुपर्छ भन्यो उनले। हुन्छ बडा बाबु भन्यो केटाहरूले। अनि बडा बाबु फर्क्यो घर, आफ्नो घर।
हजुर। हजुर।
फर्किँदाखेरि चाहिँ नि अनि पछाडिबाट दाउराले ट्यान्ने दिएको रहेछ लोकेले।
हो।
अनि चाहिँ नि त्यो अर्को खड्गेको छोराले पनि चाहिँ नि छुरीले हानेको रहेछ, छुरी
छुरी पनि भेटियो त्यहाँ भन्ने कुरा छ नि होइन?
छुरीले नै हानेकै थियो होइन। त्यो चाहिँ अब बाहिर नल्याएको मात्रै हो अस्ति चाहिँ होइन, पोस्टमार्टमको रिपोर्टले छुरी पनि प्रयोग भएको भन्ने आयो प्रहरीले होइन। अनि केले हानिस् भने चाहिँ सोलाई चिन्ने छुरीले भन्ने कुरा हो पुण्यजीलाई। अहिलेसम्म यति हो यसको है।
एकजना मात्र अपराधी भनेको थियो, कहाँ चुक्यो पुलिस?
अब थप दुईजना फेरि लगेको छ
त्यहाँ पहिला प्रहरीले एकजना भनेर भनेको थियो, अहिले कहाँ चुकेको जस्तो देखिन्छ त?
होइन, चुकेको होइन। त्यतिखेर जतिखेर एकजना भन्यो एकैजना हो, उसले मैले मात्रै भन्नु
हजुर।
है।
उसले मैले मात्रै भनेपछि त उसलाई त सार्वजनिक गर्नु पर्यो।
ए ल मेयर साहब धन्यवाद। हामी भोलि फेरि यहाँसँग कुराकानी गर्नेछौँ। मादी नगरपालिकाको मेयर साहबलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँले एकदमै ठुलो पहल गर्नुभयो हत्यारा अपराधीलाई कानुनको कठघरासम्म ल्याउनको लागि।
हस्
यहाँलाई पनि धन्यवाद छ र नेपाल प्रहरीको यो साहसिक अनुसन्धानलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हस् हस् पुण्यजी, मेरो धन्यवाद।
Thank you. हस् हस्।
हस्।
जस्तो पुण्यजी, तपाईँले अहिले भर्खरै मात्रै चाहिँ मादी नगरपालिकाका मेयरसँग कुराकानी पनि गर्नुभयो, के रहेछ वास्तविक रहस्य, के पाउनुभयो तपाईँले सङ्खुवासभाको घटना तपाईँले बताइ?
हेर्नुहोस्, यो घटना कुनै फिल्मी घटनाभन्दा कम छैन। रहस्यमय जुन खालको एउटा जादुमय तरिकाका हत्यारा र अपराधीहरूले जसरी एकदमै निर्ममतापूर्वक हत्या गरेका छन्। के लोकबहादुर भनिने उहाँले इकार लगाएर लोके भन्नुभयो र यो लोकबहादुर नै रहेछ त? होइन रहेछ, रणबहादुर झन् खतरनाक योजनाकार उहिले मिटिङ गरेर समाप्त पार्छु भनेका रहेछन्। त्यस कारणले गर्दाखेरि अपराधीको पाप काहीँ छुक्दैन, लिप्दैन, लुक्दैन भन्ने कुरा प्रमाणित भएको छ र नेपाल प्रहरी एउटा नतिजामा पुगेको छ। अब अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। आजीवन कारावासले मात्रै हुँदैन, सर्वस्वसहित फाँसीको सजाय पनि हुन बेर छैन।
हजुर, भर्खरै मात्रै जस्तो 4 जना अभियुक्त फेरि सार्वजनिक भएको छन् र घटनामा 5 जना अभियुक्तको मिले महत्त्व देखिन्छ।
हो,
एकै घरका चाहिँ 2 दाजुभाइ एक बाउ गरेर 3 जना र माथिल्लो घरका बाउ छोरा गरेर 5 जनाले घटना घटाएको अवस्था छ। के का लागि यो घटना घटाइएको तपाईँले बताइदिनुहोस् त। अब
यो जघन्य अपराध भो, हिंसा भो, रक्तरञ्जित परिवेश भो। एक हिसाबले भन्नुपर्दाखेरि यो अत्यन्तै क्रूर अमानवीय नरपिशाच जल्लादहरूले सङ्खुवासभामा आफ्नो एकै वंशका मान्छेहरूलाई रात दरबार हत्याकाण्डभन्दा पनि विभत्स तरिकाले काटी काटी दाउराले हानी हानी छुरी चलाएर त्यस ढङ्गले हत्या गरेका छन्। अब रहस्यको गुदी सुल्झिएको छ र वास्तवमा भन्ने हो भने अपराधी अब कानुनको कठघरामा आइसकेको छ। मेयर साहब छ, भोलि फेरि हामी कुरा गर्नेछौँ र पुण्य गौतम एकचोटि फेरि सङ्खुवासभा जाने पक्षमा छ।
के का लागि घटना घटाइयो तपाईँले बुझ्नुभयो नि वास्तविक तिर?
उहाँले भनिसक्नुभयो यो साजिस हो, यो पारिवारिक एउटा हिंसाको कारण हो, त्यहाँभित्र सम्पत्तिका कुराहरू पनि छन्, लोभानी पापानी पनि छन्, धेरै कुरा पर्दाभित्र अहिले पनि छोपिएको छ। सायद भोलि वा पर्सि प्रहरीले यसको फुल प्रतिवेदन दिनेछ।
जस्तो घटनामा प्रयोग भएको गम्भीर प्रकारका हतियार छुरी पनि बरामद भएको छ, यसको बारेमा के अरे बताउनु भयो मेयर?
हो, छुरी पनि प्रयोग भयो, दाउरा पनि प्रयोग भयो र एकदम धारिलो हतियार प्रयोग गरेर एकदमै विभत्सतापूर्वक हत्या गरिएको छ।
हजुर, जस्तो घटना के का लागि घटाइयो र को कसो मिले महत्त्व छ अब तपाईँ?
अब हेर्नुहोस्, यो लहर तान्दा पहरो गरिदिन्छ, लडतरो कुरो होइन। यो के के को लागि घटाइएको हो भन्ने कुरो, जस्तो मोबाइल नरेशको खल्तीमा फेला पर्नु, हराएको मोबाइल, अनि यहाँ लोकबहादुर मात्रै होइन रणबहादुरको संलग्नता देखिनु जो मृतकको भाइ पनि हुन्, त्यसकारण यो धेरै नै रहस्यपूर्ण छ।
प्रहरी चुकेको अहिलेसम्म, प्रहरी चुकेको अनुसन्धानमा अहिलेसम्म, किनभने प्रहरीले त एउटैले घटाएको घटना भनेर प्रहरीले दाबी गरिरहेको अवस्था थियो अहिले।
ए खड्गबहादुर, होइन, प्रहरीले सुरुमा त्यो प्रतिवेदन दियो, मेयर साहबसँग पनि यही प्रश्न हामीले राख्यौँ। अन्ततगत्वा प्रहरी पनि के निष्कर्षमा पुग्यो भने त्यो सरदार, त्यो जल्लाद खड्गबहादुर त सुरक्षित रहेछ, त्यसलाई पानी मुनि गए पनि उसले छोडेन।
जसले चाहिँ नि दाजुको क्रिया बसेको अवस्था थियो, उनै अपराधी भएर आज निस्किएका छन्। के भन्नुहुन्छ तपाईँ?
के भन्ने के भनौँ र, खोइ कलियुग लाग्यो, कलियुग कसरी हत्या गर्न सकेको होला जल्लाद नरपिचासले, कसरी त्यस्तो खालको विभत्स हत्याकाण्ड रच्यो होला, मलाई ताजुब लाग्छ।
कोही मान्छे चाहिँ आफै हत्यारा भएर आफै हत्या घटना घटाएर आफै मारेर मासु भात खाँदैछन्, कोही आफै क्रिया बसेको छन्। के हो यो चाहिँ सबै नाटक के देख्न सकिन्छ नेपालमा?
होइन, नाटक नौटङ्की, क्रूर नाटक।
अब के
र अर्को कुरो के भने कलिको जगजगी। हुन त क्रिमिनोलोजीमा एउटा नयाँ पाना थपिएको छ। हिजो मेयर साहबसँग पनि कुराकानी भयो, पहिलो फोनकर्ता वा सूचनादाता नै हत्यारा हुन सक्ने सम्भावना अथवा त्यो घटनामा संलग्न हुन सक्ने सम्भावना देखिन्छ।
आफै घटना घटाउने अनि मासु भात खाने,
आफै बोक्सी आफै झाँक्री, यस्तो पनि काहीँ हुन्छ?
आफै हत्या गर्ने दाजुको अनि क्रिया बस्ने, यो कहाँसम्मको नौटङ्की हो? यो के हो भन्नु,
कहाँसम्मको नौटङ्की हो? ठिक भन्नु हो।
के भन्नुहुन्छ तपाईँ यो बारेमा? अब जनतालाई
निन्दा गर्छु, भर्सना गर्छु, कडाभन्दा कडा सजाय हुनु पर्यो भन्छु।
कस्तो खालको सजाय, कडाभन्दा कडा भन्दा त
मैले त भनिरहेको छु, नेपालको मौजुदा कानुनलाई संशोधन गरेर यस्ता जल्लाद नरपिशाच राक्षसहरूलाई फाँसीको फन्दामा लड्काउनु पर्छ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार पुण्यजी।
तपाईँलाई पनि धन्यवाद। मध्यरातमा जल्लादहरू विरुद्ध एउटा मैले आफ्ना भावना र विचारहरू व्यक्त गरेँ। मेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु। मादीको मेयर विदुर लिम्बूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हस्, नमस्ते।
Thank you so much.